दर्शकवृन्द, आज सरकारले जेनजीमाथि गरिरहेको प्रहरी दमन, ओली र लेखकले देखाएको तानाशाही प्रवृत्तिको भण्डाफोर गर्नको लागि एकजना युवा हामी माझ हुनुहुन्छ, प्रदीप बुढाथोकी। स्वागत छ हजुरलाई।
धन्यवाद अनुज साई भाइलाई।
र आज हामी अलि छोटो विषयमा कुराकानी गर्नेछौँ।
हजुर।
र हजुरलाई म प्रश्न सोध्नतिर लागेँ।
एकदमै।
आज सरकारले युवा जेनजीमाथि निर्मम तरिकाले गोली चलायो, यस विषयमा के भन्न चाहनुहुन्छ?
यिनीहरूको उल्टो दिन दशा सुरु भइसक्यो, सरकार आत्तिसक्यो। हामीले गरेको जुन भ्रष्टाचार छ, जुन चाहिँ करप्ट हामीले चाहिँ सम्पत्ति राखेका छौँ, थुपारेका छौँ, आफ्नालाई पोसेका छौँ, आफन्तलाई मात्रै, आफ्ना आफ्नालाई मात्रै हामीले चाहिँ यहाँ रोजगार दिएका छौँ, युवाहरूलाई चाहिँ बाहिर लखेटेका छौँ भन्ने जुन तानाशाही प्रवृत्ति यो सरकारले पहिलेदेखि देखाएको छ नि, त्यसको भण्डाफोर हुन लागिसक्यो। अब हामीले यसलाई नरोकेसम्म हाम्रो चाहिँ कल्याण हुने छैन भनेर हाम्रा युवा साथीमाथि अहिलेसम्म न्युज हेर्दासम्म 16 जनाको मृत्यु भइसकेको र 25-30 जना चाहिँ घाइते भएको र अन्तिम अवस्थामा जस्तो छ भन्ने जुन खबर आइरहेको छ, हामी माझ पनि आयो। एकदमै दुःखद कुरा हो यो। यो आफ्नो सरकार र यो कुर्सी बचाउनको लागि यसले जुन गोली चलाएको छ नि, यसलाई माफी लायक पनि छैन। यसलाई चाहिँ निकालेर घिसारेर अब सडकमा युवाहरूले ल्याउँछन्। अब यो सुरु भइसकेको छ, यो रोकिन्न र माफी लायकको चाहिँ छँदै छैन भन्छु म त।
अनि सरकारको यो अत्याचारीलाई कसरी हेर्नुभएको छ र अब आगामी आउने दिनहरूमा के होला?
यो अत्याचार गरिरहेको थियो यो बारम्बार पहिलेदेखि नै। यो सरकारले युवामाथि चाहिँ केही लेख्यो कि ट्विट गर्यो कि केही फेसबुकमा बोलिदियो कि केही अरूले आवाज उठाइदियो कि यसलाई चाहिँ निन्द्रा लाग्थेन, रातभरि सोच्थ्यो। अनि यसले सोच्दा सोच्दा के गर्यो भने अहिले चाहिँ सबै सामाजिक सञ्जालहरू, 26वटा सामाजिक सञ्जाल जसरी बन्द गर्यो, जसरी यो अन्धकार युगमा चाहिँ यसले ल्याउन खोज्यो नि, त्यहीँबाट यसको दिन गन्ती सुरु भयो। यो बाहेक अरू त भ्रष्टाचारका त कैयौँ फाइलहरू चाहिँ थियो। यसले चाहिँ आफ्नो सत्ता र शक्तिमा देखाएर होइन, आफ्ना केही युवाहरूलाई चाहिँ आफ्नो पासमा राखेर यसले अहिलेसम्म गरेको थियो। अब यो 21औँ शताब्दीका युवाहरू चाहिँ जागिसके, अब उठ्छन् र रोकिन्नन् भन्ने कुराहरू यसले थाहा पाइसकेपछि यसले यस्तो गरेको। यसलाई माफी लायकको त म मान्दै मान्दिनँ। युवाहरूको बलिदान, त्यहाँ खुनको रगत बगेको छ, यसलाई छोड्ने कुरा हुँदैन यो तानाशाही सरकारमाथि।
अनि अब यो आन्दोलन के रोकिएला त?
यो रोकिन गाह्रो छ, किनभने मैले अघि नै पनि भनिसकेँ, 16 जना हाम्रा शहीद भइसकेका छन् युवाहरू, अझै कति आउनेछ होइन, भागदौडमा कति घाइते भएका छन्, यो रोकिन गाह्रो छ। अब सबै युवा पुस्ता, यो युवा पुस्ताले सोच्ने बेला आइसकेको छ, कसरी चाहिँ हामीले चाहिँ हाम्रो सरकार, हाम्रो देश, हाम्रो नेपाल राष्ट्र कसरी बनाउनु पर्छ भन्ने कुरा चाहिँ हामीले सोच्ने बेला आइसकेको छ। यो चरम लापरवाही, चरम भ्रष्टाचार, ज्यादती, आफ्नालाई मात्रै उ गर्ने, मैले अगाडि पनि भनिसकेँ, यो रोकिनेवाला छैन, अगाडि बढ्छ निरन्तर रूपमा। अब त यो हामीले चाहिँ छलफल गरेरै अगाडि बढाउन जरुरी देख्छु म चाहिँ।
यी दुई ठुला सरकारलाई के भन्न चाहनुहुन्छ?
यी ठुला दुई सरकार यो मिलेदेखि यो माफिया सरकारले मिलाएको हो। यो पहिलेबाट हामीले थाहा पाइसकेका थियौँ। राम्रा मान्छेलाई कोच्ने होइन, अरूलाई चाहिँ उन्मुक्ति दिने, आफ्नालाई उन्मुक्ति दिने, आफ्नाले जति भ्रष्टाचार गरून्, जति सहकारी ठग गरून्, जति जे गरून्, आफ्नालाई चाहिँ उन्मुक्ति दिने। अनि यी दुईटा मिलेर चाहिँ तानाशाही जुन अहिले प्रवृत्ति देखायो नि, यो त देखियो नि त, अब युवाले छोड्ने छैनन्। अब यी दुईटालाई मात्रै होइन, यसलाई जसले जसले समर्थन गर्छन् तिनीहरूलाई पनि छोड्ने छैनन् युवाहरूले।
अनि अहिले अब देखिरहेको छ नि त, आन्दोलन भइरहेको छ, कति युवाहरू मरिसके, गोली हानिरहेको छ।
हजुर। मरिसके,
अनि यी मलाई सम्झिँदा पनि एउटा यस्तो लागेर आउँछ। अनि यी राजनीतिक पार्टीका झन्डा उठाउने यी नालायक विद्यार्थी सङ्गठन कहाँ छन्?
झन्डा उठाउने सङ्गठन अहिले यिनीहरू दुलाभित्र पठाएका छन्। आफ्ना भातृ सङ्गठन, यिनीहरूका सङ्गठनहरू छन् नि, यिनीहरूका केही माथिका टाउकेहरूले भने भए त यिनीहरू आउँथ्यो होला नि। एउटाले विज्ञप्ति निकालेको छन्, यो पनि हामी भर्सना गर्छौँ। एउटा न नेवी सङ्घ, न अनआरएफएसएबी होइन, अनि त्यसपछि न युवा सङ्घ यो एमालेको, न अखिल क्रान्तिकारी माओवादीका, यिनीहरू अरू अरूका थुप्रै थुप्रै यिनीहरू चाहिँ जुन पार्टी विद्यार्थी पार्टी सङ्गठन छ नि, यिनीहरू अहिले कुन्दुलामा बसेका छन्। आफ्ना युवा, तिनीहरू त पनि युवा हुन्। आज जो मरे तिनीहरू पनि त युवा होलान्, तिनीहरू पनि त साथी होलान्, तिनीहरू पनि त भाइ होलान्, तिनीहरू पनि त इष्टमित्र होलान्। तर यिनीहरूलाई चाहिँ दुःख लाग्दैन के, यिनीहरूलाई त रमाइरहेको होलान्। अझै पनि यिनीहरूले कुरा काट्दै बसिरहेको पनि मैले सुने। यस्ता नालायक पार्टी सङ्गठन, यो विद्यार्थी सङ्गठन हुनुभन्दा बरु यो नभएकै बेस। यिनीहरूलाई कोहीले मान्दा पनि मान्दैनन्। विद्यार्थीहरू यहाँबाट पलायन भएका भएकै छन्। यिनीहरूले के गरेर अहिलेसम्म के नापेर एक दुईवटा आफ्ना सङ्गठनले केही भन्यो भने मात्रै यिनीहरूले चाहिँ झन्डा बोकेर रोडमा आउने, नत्र यिनीहरूको कामै छैन। यो देखियो। अब यिनीहरूलाई पनि जनताले र युवाहरूले चिन्न जरुरी छ।
जेनजीको आन्दोलनमा तपाईँको कस्तो समर्थन छ? अब के होला यो आन्दोलन कस्तो रूप लिएला?
मेरो समर्थन एकदमै छ। म पनि 2 दिनदेखि बिरामी भएको अवस्था भइराख्दाखेरि पनि आज म थोरै अगाडिसम्म पनि पुगेँ, तर चाहिँ त्यहाँबाट चाहिँ कोटेश्वर पुग्दासम्म कर्फ्यू जारी भइसक्यो भनेपछि हामी एकजना बाहिर म चाहिँ फर्किनु पर्यो। सो त्यहाँसम्म ऊ भएन। अब कम्युनिकेसन साथीभाइहरूसँग होला, त्यसपछि अगाडि कसरी बढ्ने के बढ्ने भनेर सबैबाट आउला। समर्थन मेरो पूर्ण रूपमा छ। यसरी नै आवाज बोल्दै सबैलाई चाहिँ सङ्गठनयुक्त बनाएर चाहिँ कसरी हामी अगाडि बढ्न सक्छौँ, कसरी यो देशको रूपान्तर गर्न सक्छौँ, कसरी फेर्न सक्छौँ र भ्रष्टाचार अन्त्य र यो सोसल मिडियालाई चाहिँ बन्देज गरेको छ यसलाई कसरी खुलाउन सक्छौँ र सबै मिलेर देश कसरी बनाउनु पर्छ भन्ने पक्कै पनि छलफल चाहिँ हुन्छ।
र हामी अन्तिम अन्तिममा आइसकेका छौँ।
मेरो समर्थन पुरै छ। हजुर
हजुरलाई अन्तिम प्रश्न जाँदा जाँदै अन्तिम प्रश्न सोध्न चाहन्छु म, तपाईँले जेनजी युवालाई कसरी अगाडि बढ्ने सल्लाह दिनुहुन्छ?
हजुर हजुर। जेनजीका युवाहरूलाई चाहिँ अलिकति म अब सबैजना जति पनि हामी देशभरि फैलिएका छौँ युवाहरू, तिनीहरूलाई चाहिँ एउटा सङ्गठनबद्ध रूपमा लिएर अब यी हाम्रा 16 जना अहिलेसम्म सुन्न आएकोमा चाहिँ शहादत प्राप्त गरिसके होइन, शहीद भइसके। अब यिनीहरूको परिवारलाई हामीले कसरी चाहिँ सान्त्वना दिन सक्छौँ, कसरी हौसला दिनपर्छ, हामीले कसरी सङ्गठन विस्तार गर्नुपर्छ, कसरी युवाहरू एकबद्धता हुनुपर्छ र स्ट्राटेजी अब के अप्नाउनुपर्छ भनेर सबै युवाहरू चाहिँ छलफल गर्न जरुरी छ। र हामी जस्ता सबै युवाहरूलाई चाहिँ एक गोलबद्ध भएर चाहिँ अगाडि बढ्न र बढाउन सबैजना चाहिँ एउटा चाहिँ माथि लिडर गरिरहेकाहरूलाई चाहिँ म यही आह्वान गर्छु र सबैलाई भन्न चाहन्छु युवाहरूलाई चाहिँ एक ढिक्का भएर चाहिँ हामी अगाडि बढौँ र यो देशको रूपान्तर गर्न हामी जस्ता युवाहरूको खाँचो छ भन्छु म चाहिँ।
हस् त, हाम्रो कार्यक्रममा आइदिएर आफ्नो विचारहरू राखिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर
र यो आन्दोलन चाहिँ पूर्ण रूपमा मेरो पनि साथ सपोर्ट हुनेछ। यो आन्दोलन मेरो मात्र होइन, हामी सबै नेपालीको आन्दोलन हो र यसमा हामी पूर्ण रूपले युवाहरू मात्र होइन सबैजनाको, र हामी पूर्ण रूपले यसमा आवाज उठाउन एकदमै जरुरी छ।
हजुर हो, युवाहरूको सबै, अब सबैजना उठाउन जरुरी छ।
म भन्छु गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, हातमा जे छ हतौडा छ भने हतौडा लिएर उठ्नुहोस्, यदि त्यो सक्नुहुन्छ भने कलम लिएर पनि अगाडि बढ्नुहोस् र युवाहरूलाई जागृत गर्ने काम गर्नुहोस्, साथ दिनुहोस् र बुझाउनुहोस् आफ्नो परिवारलाई
बस्ती बस्तीबाट उठ लिएर उठ्नु, कदममा साथ दिनुहोस् र सबैजना उठ्न जरुरी छ। 28 वर्षसम्म मात्रै होइन, अब यो देशले 16 जना युवा गुमाइसकेको छ, कतिजना साँझसम्म गुमाउने हो अझै। अब कोही पनि रोकिने छैन, सबैजना आफ्नो आफ्नो ठाउँबाट उठ्नुहोस् म भन्छु। सबैजनालाई हार्दिक अनुरोध गर्दछु म।
र बुझाउनुहोस्। पार्टीको झोले भएर होइन, देशको एउटा सच्चा नागरिक प्रदीप बुढाथोकी जस्तो एउटा युवा जस्तो भएर जोस जागर लिएर आउनुहोस्, बनाउनुहोस्, नहेर्नुहोस् यी झोलेहरूलाई भन्दै बिदा हुन चाहन्छु।
झोले होइन, नागरिक भएर आउनुहोस्, उठ्न जरुरी छ।
हस् त, खुसी लाग्यो, धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, प्रश्न राम्रो गरिदिनु भयो, धन्यवाद।
हस्।